नगर्न।
हेर्नु ह्यान्डसम भनेको लजाएको हेर न केटी जस्तो। छ्या, कस्तो लजाएको भने केटी जस्तो। मगर्नेहरू सबै पूर्वमा पर्छन् कि के भन्छस् केटा? अनि त्यसपछि हामी चाहिँ हेरेको हेरे, म त लजाउँदैन हो भनेर भनिन्छ, तर राम्रो राम्रो केटी देख्यो भने त लाज लाग्छ होइन। रुकुममै कोटा रुकुममै कोटा भन्ने जस्तो त्यहाँ मगर्नेहरू पनि टन्नै हुन्छन् क्या फेरि। हामी ह्यान्डसम खै हो कि होइन यार, म कति बेला हो जस्तो पनि लाग्छ, ऐना हेर्छु है, अनि फेरि कति बेला फेरि ऐना हेर्दाखेरि त्यो मोबाइलमा चाहिँ फोटो खिच्दाखेरि चाहिँ होइन जस्तो लाग्छ होइन। सो गाइज welcome back है, सबैजनाको स्वागत छ फेरि पनि। यहाँबाट चाहिँ रुकुमकोट जाँदैछौँ होइन। सो चिसो लाग्छ, चिसो छ। अनि त्यसपछि यो ग्लोभ्स स्लोभ्स लगाइएको छ, तर त्यही पनि अलिक पछि चाहिँ अब तातो न्यानो होला। यो चाहिँ हाम्रो धामीको थान हो, यहाँ सो मन्दिर बन्दैछ होइन, रक्षा गर कुलदेवताले। सो त्यही हो, अब जान्छौँ हेर्छौँ। अब अलिक चिसो छ, अलिक स्कुटरले धेरै तान्दैन होइन। यस्तो टालटुल पारेको छन् कि है, त्यो टालटुल पारेको बाटो अलि नमजा हुन्छ क्या यार काटङ फुत्रुङ। भ्यू चाहिँ बबाल देखिरहेको छ। हामी आज चाहिँ खाना नै उतै खाने भनेर जानु लाग्यो होइन। भनेको आफ्नै गाउँ हो, त्यहाँ सब चिना मान्छे हुन्छन्, त्यही भएर लाज लाग्छ अरे कहाँ जानु भन्छन् क्या होइन। सो त्यही हो, अलरेडी गाई चाहिँ होइन। अब चाहिँ हामी चाहिँ सागिने भन्ने ठाउँमा पुगिसकेका छौँ। यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ तपाईँले, यो सागिने हो। त्यसपछि हामी चाहिँ यहाँबाट बहिरी पुग्छौँ होइन, एकछिनमा जुगिन खोला बहिरी त त्यहाँबाट बिस्तारै हामी जान्छौँ। अनि त्यसपछि आजको हाम्रो चाहिँ रिबनको अब आज चाहिँ म चाहिँ अहिले गएर त्यहाँ रिन्दामा पनि फोटो खिच्छु होइन। त्यो पार्क बनिसकेपछि उनीहरू राम्रोसँग फोटो पनि खिचेको छैन, भिडियो पनि बनाएको छैन। त्यसो भनेको चाहिँ यस्तो खतरा क्लियरिटी हुन्छ क्या उसको चाहिँ, झन् त्यसो पानी पर्नुपर्छ होइन, ब्लु स्काई, ओहो यति बेला चाहिँ होइन छुट्टै भाइब्स आउने क्या होइन। त्यो पहिले पहिले सानोमा चाहिँ हामी चाहिँ लेख जाँदाखेरि हिँडेर जान्थ्यौँ यहाँबाट, त्यहाँ गएर बस्दाखेरि चाहिँ एकदम छुट्टै भाइब्स क्या, एकान्त सुनसान मौरीको मुवा गरेको थियो तोरीबारीमा मौरी होइन। अनि त्यसपछि जाउँ मान्छेको सुनसान, एकदम सुनसान हुन्थ्यो क्या होइन। अहिले चाहिँ अलि क्राउड भइरहेको छ, त्यहाँ बाटो छ नि त, अनि यो बाटोबाट गाडी हिँडेर आउँछ, त्यही भएर चाहिँ क्राउड हुन्छ। हाम्रो लेखतिर पनि ताउलेतिर पनि त्यो एउटा चाहिँ रोमान्टिक प्लेस छ है त्यहाँ पनि। त्यो चाहिँ अहिले चाहिँ हामी बैरीदा पुगेका छौँ होइन। यहाँ मुनि चाहिँ छ क्या पिकनिक खाने ठाउँ। सो माथि ठुली दह जाने चाहिँ बाटो चाहिँ उताबाट हो, तर यहाँनिर गेट छ होइन, यहाँबाट बनाइरहेछन्। सो यहाँ माथि चाहिँ लिङ्गु हालेको टावर भनेको यहाँ माथि छ है। चाहिँ अब भ्लगहरू बनाउँछु होइन, आजभोलि चाहिँ बनाएको भ्लगहरू चाहिँ के हुन्छ भने चाहिँ कन्टिन्यू अब भएको हुँदैन क्या, कहाँबाट कहाँ इन्डिङ भइरहन्छ, त्यो हुँदा हेर्नलाई पनि अलिक तपाईँलाई मजा नआउनु सक्छ होइन। सो त्यही भएर भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला क्या, किनभने चाहिँ भिडियो लाइक गर्दाखेरि चाहिँ मेरो इङ्गेज बढ्छ क्या होइन, अलिकति कमेन्ट पनि गरिदिनु होला होइन, अलि इम्प्रेसन बढ्छ। त्यही भएर चाहिँ अहिले बल्ल बल्ल लाइन हालेको छ है कति वर्षपछि चाहिँ, तर लाइन हाल्दा नि बबाल देखिने क्या है। तर अहिले चाहिँ भन्दा बर्खामा चाहिँ यो पानी पर्छ नि, पानी पऱ्यो भने चाहिँ यो पखालिन्छ नि त, बबाल राम्रो देखिन्छ क्या। यहाँनिर टर्निङ छ एउटा होइन, त्यहाँनिर दुईवटा टर्निङ छ क्या यहाँनिर। त्यो टर्निङमा फेरि यस्तो डर लाग्छ मलाई, अरू केही डर होइन कि गाडी झ्याप्पै आउँछ नि त, घुचुसुक हुन्छ नि त मुटु। यति कुरा चाहिँ मलाई यस्तो मनपर्छ मेरो गाउँको होइन। यहाँ चाहिँ तुवालो लाग्दैन कि होइन, यो घाम बिहान चाहिँ यो झुल्किन्छ नि, तर यो डाँडोले छेल्छ अलिकति अहिले जाडोमा, नत्र भने चाहिँ घाम चाहिँ बिहानै आउँछ र बेलुकासम्म आइरहेको छ होइन। त्यही हो भन्थ्यो भने सानोमा हुँदा चाहिँ यहाँ तल ढुङ्गा थियो, यताबाट हिँड्ने बाटो थियो कि तलबाट गोरेरो बाटो। यहाँनिर के थियो भने राँगा र बाघ र राँगा जुधेको अरे, अनि त्यसपछि चाहिँ राँगाले जितेको भने कि खै जितेको भने, तर चाहिँ बाघको पाइला थियो क्या जस्तो थियो क्या उसमा चाहिँ होइन। अनि त्यही भएर बाघ पाइले भन्थ्यो कि। सो यो चाहिँ अब कति चाहिँ रियालिटी के हो मलाई त्यति थाहा भएन, तर चाहिँ हामीले चाहिँ पहिले पुर्खाहरूले बाबुबाजेहरूले भनेको सुनेको है। सो त्यो भन्दैछु। अब खोबिचार यहाँबाट 10 किलोमिटर छ। अहिले हामी चाहिँ रोटेपानी पुग्दैछौँ होइन। अलिकति रोटेपानी पुग्नलाई अलिकति छ, त्यो चाहिँ चैने पानी हो होइन। सो हामी चाहिँ पिचमा चाहिँ हिँड्छ मेरो स्कुटर चाहिँ अहिले चाहिँ उकालोमा चाहिँ चिसो पनि छ, अनि फेरि होइन चल्छ क्या बिहान बिहान पनि यस्तो खतरा छ क्या। योभन्दा तल फेरि हाम्रो घर पनि छ है, जग्गा पनि छ त्यहाँ।
गाडी।
यो चाहिँ साथी हो मेरो, यो साथीले गर्दा चाहिँ मैले चाहिँ बिहान बिहान चिसोमा दुःख पाइरहेको छु। अहिले चाहिँ हामी चाहिँ अब यहाँ रिन्दा पुगिसकेको छौँ होइन, रिन्दा। अब यहाँ चाहिँ पार्क भने यही हो, अनि यताबाट चाहिँ माथि गरपततिर जान्छ होइन यो बाटो चाहिँ। अनि यता चाहिँ हाम्रो गाउँ भइहाल्यो साथ, तर चिसो चिसो हावा चल्छ यार बिहान बिहान पनि, कस्तो खतरा एकदम बबाल क्या होइन। त्यही हो, यहाँनिर पार्क पनि छ, अब तपाईँहरू आउनु सक्नुहुन्छ होइन। योभन्दा तल फेरि भाराले भन्छ, त्योभन्दा तल चाहिँ ताउले भन्छ, ताउले भनेको चाहिँ हाम्रो गोठ, त्यहाँ घर पनि छ हाम्रो होइन। त्यो जग्गा मैले पछि चाहिँ फ्युचरमा चाहिँ यतै बस्ने विचार गरिरहेको छु। चिसो चिसो मौसम।
चिसो चिसो पानी झर्नाको मजाले दिन्छ सर अर्नाको भने जस्तो होइन। अर्ना बियर खाने अनि बस्ने यतै मजा आउँछ। बियर पनि हामीले फ्रिजमा राख्नु पर्दैन, पानी पनि फ्रिजमा राख्नु पर्दैन। सो यही हो, जाऊँ न त। सो म तपाईँहरूलाई भित्र देखाउँछु है पार्कमा यस्तो छ। यस्तो टक्क लगाएर चाहिँ हामी चाहिँ अहिले यता पार्कमा छौँ होइन। यो पार्कमा मैले तपाईँलाई माथि पनि देखाउँछु। यस्तो छ नि त हो पार्क भनेको। तर हावा बबाल चल्छ क्या, जाडोमा चाहिँ लास्टै ठन्डी हुन्छ होइन। यस्तो छ, नेसनल फ्ल्याग यहाँ छ होइन, यो चाहिँ झन्डा। अनि त्यसपछि हाम्रो गाउँ चाहिँ त्यहाँ हो, ऊ उता चाहिँ हाम्रो गाउँ होइन। त्योभन्दा उता चाहिँ डाँडाभन्दा उता चाहिँ खलङ्गा पर्छ। यो चाहिँ खाल भइहाल्यो होइन। गोप्रोमा चाहिँ टाढाको चाहिँ भ्यू चाहिँ देखिँदैन होइन, त्यो भएको कारणले हो। हावा निकै चलिरहेको छ होइन, बिहान बिहान पनि यस्तो बवाल देखिरहेको छ भ्यू। आहा कति आनन्द, हिउँ पर्ने बेला त ओहो। सो त्यही हो, अब यति भइहाल्यो होइन। त्यहाँ शालिग चाहिँ त्यहाँ छ होइन, त्यही हो। प्रतीक्षालय पनि छ यहाँ चाहिँ, यस्तो छ। अनि पार्क चाहिँ हो, तर चाहिँ यहाँ छुट्टै थियो क्या पहिले, तर अहिले चाहिँ छुट्टै छ र बबाल देखिन्छ अहिले चाहिँ। सो त्यही हो, अब एकछिनमा चाहिँ म फोटोसोटो खिच्छु होइन। त्यसपछि चाहिँ एउटा थम्बनेलको लागि चाहिँ फोटो पनि खिच्नु पऱ्यो। मैले भ्लगहरू त्यति चाहिँ इन्ट्रेस्ट नगरेर अलि त्यति लगाम दिन्न क्या मैले होइन भ्लगहरू। तर आजको भ्लग चाहिँ एकदम बबालै बन्ने भन्ने विचार हो मेरो चाहिँ होइन। एउटा नि पार्ट चाहिँ नछुटाएर गर्नु भन्ने हो। एउटा दुइटा फोटो खिच्छौँ अनि त्यसपछि हामी जान्छौँ होइन। गोप्रोमा ब्याट्री सिद्धिन्छ, स्टोरेज पनि फुल हुन्छ, त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ म फोटो खिच्न लगाउँछु होइन। यो चाहिँ मेरो क्यामेराम्यान हुन्छ, लजाउँछ क्या यो मुला फेरि होइन। त्यति बेला चाहिँ यस्तो केटी जस्तै लाग्छ फेरि त्यसलाई। हा हा। अब एउटा दुइटा फोटो खिच्छौँ अनि त्यसपछि हामी यहाँबाट जान्छौँ है। सो अहिले हामी जहाँ माथि रिन्दाबाट चाहिँ तल झऱ्यौँ होइन, त्यहाँ लास्टै चिसो भयो क्या। अनि त्यहाँ चाहिँ पिङ खेल्नलाई पनि छ है। अनि के अरे यस्तो क्या। अनि म चाहिँ एकछिनमा स्कुटर चाहिँ अलिक फोहोर भएको छ होइन, पानी देखेँ मैले अनि यहाँ धुन्छु। यो चाहिँ हाम्रै गाउँठाउँ हो, त्यो भएको कारणले मैले पिङ पनि खेल्छु एकचोटि। यस्तो छ नि त यहाँ झुला झुला ल त यहाँ खिच त। सो हामीले चाहिँ यो गर्ने यस्तो चिल पारा आउँछ नि त यार, हाम्रो अर्ग्यानिक यो हो नि त। ल तर अलि उता देख ल। अलि हल्लिँदैन कि। सो लास्ट डेन्जर छ नि यहाँतिर यार, गिटी यस्तो निकाले खाए। तर ठिक हो यार, यस्तो बनाउनु पर्छ, बवाल छ, बवाल छ क्या। हामीले टक्क लगाएर मारेर ठुलो ठाउँ बनाउने होइन, पहिरो नआउने जस्तो भने रिसोर्ट बनाउनु पर्छ यहाँ जग्गा नै हो भने खतरा रिसोर्ट बनाइदिने। माटो कोही झर गरेन तल मजा क्या तिमीबाट। ओइ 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 तल फेरि लास्ट छ, डेन्जर छ, फेरि डर पो लाग्छ my God. होइन मैले यहाँ भिडियो बनाइरहेको छु। हारेको त होइन क्या, तपाईँहरू यहाँबाट हारेर हेर्नुहुन्छ नि। तारा साउजीलाई हेर न, मैले के अरे यार त्यो के छ त साउजी यार हालखबर?
कहाँ लग्यो लिरी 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 पार्दै
लिरी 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 बाटै छैन नि, गाह्रो के गर्दा यार, हाई बनाउनु पऱ्यो त्यहाँ।
बाटो त दामी पुरा लाग्छ अब त्यही हो चिल्लो पारा
त्यस्तै हो, त्यो पिच भयो कि हो त्यो होइन?
होइन, अब त्यो त कालो हालेपछि बल्ल पिच हुन्छ।
हाई हाई हाम्रो गाउँमा पनि यस्तो बन्नु पऱ्यो यार।
कालो हाल्दा त त्यस्तो छ, कालो हाले कस्तो हुने होला कहाँ हो त?
जानु छट्टी बस्न यस्तो हुनु पऱ्यो नि त उडाउनलाई होइन। यहाँ बनाउनलाई नि तलतिर नहेरेछ है, आँखा डर लाग्छ। सो फाइनली हामी चाहिँ रानीकोट आइसकेका छौँ होइन। रानीकोट भन्छ नि यसलाई, किन रानीकोट भनेर थाहा भएन मलाई। अस्ति नै हामीले स्याल पनि चारेको थियौँ तल। त्यो माथि लास्ट डेन्जर हुन्छ नि, माटो बङ्ग जान्छ नि। कति चिसो भयो यार, मलाई लास्ट झ्याउ लाग्छ यार। बाइक किनेपछि चाहिँ अब घुम्नुपर्छ यार। स्कुटरले अलिक धेरै अलि न दम नदिने जस्तो लाग्यो क्या। बवाल बवाल चाहिँ ठाउँ चाहिँ घुम्नुपर्छ। बाइक किन्ने आफ्नो औकात छैन, औकात बनाउँछु यार पहिले। अहिले रुकुमकोटसम्म गएर आउनु पऱ्यो यार। पहिले नि साथीहरू कोही पनि नहुने होइन, फोटो खिचिदिनलाई पनि ए ल्याङ ल्याङ हुने, अनि एक्लै आफूले ओ आफूले मात्रै खिचिन्थ्यो। त्यो त्यही भएर चाहिँ हो, अब त्यही अगाडि हो, त्यहाँ घाम पनि लागिरहेछन्, त्यहाँनिर हात साथ तताउँछु म। सो त्यसपछि बबाल, अनि त्यसपछि रुकुमकोट पुग्यो। यो हो नि त नजारा, यो हो नि त, यो हो नि त पारा। अब यहाँ 1 घन्टापछि बसेर जानुपर्छ घामसाम तापेर।
धौला पऱ्यो कि।
तत् धौलो पऱ्यो त उता उतै उता। सो त्यही हो रुकुमकोट, त्यही हो, बबाल छ, भ्यू पनि राम्रो छ। अनि त्यसपछि यो चाहिँ बाटो हाम्रो मध्य पहाडी, अनि त्यसपछि चाहिँ यो बाटोबाट हामी त्यहाँ जान्छौँ। त्यसपछि त्यहाँबाट कमलताल माथि छ, तर छिप्री धाउने त्यहाँ, यताको बाटो तल धाउने जान्छ। ढाका दादिङ भनेको यता कता जस्तो लागिरहेको छ, यता हो कि उता हो थाहा भएन मलाई, कहाँ हो के हो। अनि यो चाहिँ पोखरा त्यता, सानो भेरी त्यो, मेरो प्यान्ट यहाँ सुकाएको थिएँ मैले, यहीँ रहेछ यार। यो प्यान्ट अस्ति नै मैले यहीँ सुकाएको थिएँ, यहीँ रहेछ, अहिले जाँदा लगिजान्छु म। त्यसपछि यो साथी हो, यसलाई चाहिँ फोटो खिच्न लान्छु, ल फोटो खिच ल छिटो, यताबाट खिच यताबाट। मैले हेर्नु त डबल मोजा लगाएको छु एउटामा त, एउटा चाहिँ छोरा एउटा कस्तो पागल मान्छे रहेछ यार, हेर त डबल मोजा पनि देखिन्छ कि एकछिन पकेर
देखिन्न क्या।
छोडाउँछु यार, कस्तो पागल छु यार आजभोलि म, के भएको छु यार, मलाई के भयो यस्तो के। घरमा चाहिँ अर्को मोजा लगाइदिइरहेको थिएँ होइन, त्यसपछि त्यही त तातो भइरहेको छ यार, किन यति तातो भयो भनेको। यो चाहिँ यहाँ रुकुमकोट पुगिसकेको छौँ होइन। सो त्यही हो, कमलदह चाहिँ त्यता हो है, उता चाहिँ त्यहाँनिर होइन कमलदह। अनि त्यसपछि स्कुल चाहिँ हेर्छ, त्यहाँ माथि पनि राम्रो छ क्या, ऊ त्यहाँ माथि गएर नि एकछिन हामी हेर्छौँ, त्यहाँबाट उता पनि देखिन्छ यता पनि देखिन्छ होइन। सो यता छिप्री भनेको यता हो, पहिले पुरानो बजार, बढी बजार चाहिँ त्यता छ, सरकारी अफिसहरू प्रायः जसो यतै छन् जस्तो लाग्यो मलाई। तर यो चाहिँ अब जिल्ला टुक्रेदेखि चाहिँ धेरै नै चेन्ज भएको क्या। अब पहिलेको चाहिँ हाम्रो, हामी चाहिँ उता, हाम्रो गाउँ चाहिँ उता हो, खलङ्गा भनेको उता देखिन्छ त्यहाँ, त्यो डाँडोभन्दा उतापट्टि होइन। तर बवाल छ ठाउँ चाहिँ, अलिक चिसो नि हुन्छ, त्यही हो। अनि यहाँ माथि हेलिप्याड पनि छ यहाँ माथितिर होइन, रुकुमकोट भनेको। यो चाहिँ साथी छ होइन यहाँनिर, के छ ठिकै छ, फोटो खिच्दैन। सो अब हामी चाहिँ अब भात खान जान्छौँ। सो अब हामी चाहिँ खाना खान जान्छौँ होइन, यता जान्छौँ, हाम्रो गाउँकै एकजना दाजुको छ होइन त्यहाँ, त्यहाँनिर खाना खान्छौँ होला। नोइस चाहिँ धेरै आउन सक्छ है, अलिक क्ल्यारिटी नआउन सक्छ होइन, त्यति पैसा दियो क्या 10 रुपियाँ। मैले अस्ति नै दिएँ पैसा यार, सोध्के जा हुन्छ होइन। हामीहरू हाम्रो गाउँको दाजुको चाहिँ होटलमा चाहिँ आएर चाहिँ हामी खाना खाँदैछौँ अहिले एकछिनमा। टक्क लगाएर चाहिँ जाडो चाहिँ कति जाडो यार छ यो अलि। ल खाना पनि आइसकेको छ, लक्ष्मणले चाहिँ दिइरहेको छ, ल्याम कि ल्याम दिनु लागिसक्यो होइन, अब मैले पनि दिन्छु छ, तर चाहिँ खानुपर्छ। ल्याम ल्याम सब हानेर चाहिँ यो गरेर त मलाई। सो गाइज है, अहिले चाहिँ म चाहिँ रुकुमकोटको कमलतालमा छु होइन। सो हामी चाहिँ अघि त्यहाँ गयौँ, माथि खाना पनि खायौँ होइन, त्यहाँ त्यो उता माथि गयौँ। सो यही हो कमलतालको नजरा चाहिँ यही छ होइन। सो त्यही हो, सही हो सही हो होइन। सो अहिले चाहिँ घाम चाहिँ यताबाट आइरहेको छन् होइन, लगभग लगभग 2 बज्न आँटेको छ। सो कमलको त्यो चपहरू सुकिसकेको छ होइन, अब यो चाहिँ निकाल्छन् होइन तलको डाँठ होइन। चिसो पानी लास्ट चाहिँ चिसो हुन्छ। अनि यस्तो राउन्डिङ छ क्या यो चाहिँ यतातिर होइन। माथि पनि जाने भनेको यता ए होइन, यता भन्दा नि त्यहाँनिरको त्यो चाहिँ भ्यू चाहिँ नजारा चाहिँ यस्तो दामी देखिन्छ, त्यहाँ त्यो अर्को साइडमा पनि देखिन्छ। त्यहाँबाट चाहिँ उता सागिम सीमा कता के के भन्छ त्यहाँ उता मलाई त्यति थाहा भएन, त्यता पनि देखिन्छ। सो मैले चाहिँ देखाउँछु, मेरो गोप्रोमा चाहिँ चार्ज दिन थाल्यो, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यति लामो बनाउनु पाएन भिडियो। सो भिडियोलाई लाइक गरिदिनु होला है त। मन्दिर चाहिँ यहाँ छ। सो त्यही हो, देख्न सक्नुहुन्छ यताको भ्यू चाहिँ यस्तो देखिन्छ है। यहाँनिर पनि यो मन्दिर थिएन पहिले आउँदा चाहिँ, अहिले मन्दिर छ, त्यहाँनिर बस्नुहुन्थ्यौँ। अनि मन्दिर भनेको चाहिँ उता हो, हामी अस्ति नै त्यहाँनिर बसेर मैले एउटा भिडियो पनि बनाएको थिएँ र फोटो पनि खिचाएको थिएँ हामीले त्यहाँनिर। यतातिर चाहिँ अस्ति आएको थिएन हामी। के छ केटा, ह्यान्डसम बनेर आएछस् त, अनि कहाँ जानु लाग्छ?
ठिक छ। नगर्न।
हेर्नु ह्यान्डसम बनेको, लजाएको हेर न केटी जस्तो।
छ्या, कस्तो लजाएको भने केटी जस्तो, म त लजाउँदैन हो भनेर भनिन्छ, तर राम्रो राम्रो केटी देख्यो भने त लाज लाग्छ होइन। तर त्यही हो, यहाँ चाहिँ सल्लाहको रुख पनि छन् क्या यता होइन, टक्क द पनि यही हो। तर हामी ह्यान्डसम नै हो क्या फेरि, यता हेर्न ए ह्यान्डसम, हामी ह्यान्डसम खै हो कि होइन यार, म कति बेला हो जस्तो पनि लाग्छ ऐना हेर्छु है, अनि फेरि कति बेला फेरि ऐना हेर्दाखेरि त्यो मोबाइलमा चाहिँ फोटो खिच्दाखेरि चाहिँ होइन जस्तो लाग्छ होइन। अहिलेसम्म यहाँ चाहिँ तुसारो परिरहेको छ, यस्तो छ अहिलेसम्म चाहिँ चिसो गएको छैन। सो हामी चाहिँ यहाँ चाहिँ रुकुमकोटमा छौँ, बबालै छ यार, तर खलङ्गा भन्दा नि बबालै राम्रो लाग्छ यार मलाई रुकुमकोट होइन। यहाँ फेरि कस्तो हुन्छ किनभने अनि यहाँ फेरि रुकुमकोटमा कस्तो हुन्छ भने चाहिँ रुकुममै कोटा रुकुममै कोटा भन्ने जस्तो त्यहाँ मगर्नेहरू पनि टन्नै हुन्छन् क्या, फेरि मगर्नेहरू टन्नै हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि रुकुमकोट भनेको मलाई लास्टै प्यारो लाग्छ क्या होइन। म नि मगर हो नि त, त्यो भएर चाहिँ मगर भनेको हामीहरू हो, हजुर भन्न नजानेर हाँ भनेको भन्ने चाहिँ छ नि त होइन। सो त्यही हो। तर हाम्रो खलङ्गातिर त्यति छैन क्या, उतातिर हाम्रो पश्चिमतिर पहिले त एउटै हो, तर चाहिँ छुट्टै छुट्टा भएको थियो कि रुकुम पूर्व र पश्चिम भन्ने चाहिँ कस्तो नराम्रो लाग्छ यार मलाई त। मगर्नेहरू सबै पूर्वमा पर्छन् के के भन्छस् केटा?
अँ।
अनि त्यसपछि हामी चाहिँ हेरेको हेरे हाँस पनि छन् है यहाँ, तर त्यो हाँसको चाहिँ खतरा छ भने हरियो छ है टाउकोमा भन्छ। त्यही हो, यो सबै कुरा गफै हुन् होइन। सो फेरि यति गफ सुनेपछि बुढी फेरि फायर एकदम यत्रो यत्रो आँखा देखाउँछ होइन, तर त्यस्तो आँखा देखायो भने मलाई केही हुने छैन, डराउँदैन म। तर चाहिँ मैले गफ मात्रै लगाइदिएँ हो नि त हौ, तिमी हो नि त मेरो प्यारी रेखा छ। त्यो चाहिँ हामी चाहिँ घुम्न आयो। यति गफ लगाइदिनु पऱ्यो नि त हौ, यति गफ नलाइदियो भने कहाँ हुन्छ त हौ, अरूले कहाँ हेर्छ नि त भने के। सो त्यही भएको कारणले गर्दाखेरि अलिअलि आकाशमा चाहिँ बादल चाहिँ अलिअलि आइरहेछ, चिसो बबालै छ। हिउँ हिमालमा चाहिँ हिउँ पनि छैन, तर चाहिँ अस्ति चाहिँ परेछ हल्का हल्का, तर चिसो अत्याधिक थियो क्या होइन। त्यही हो। अब कमलतालको बिचमा यस्तो छ, यही हो वरिपरि। अब एकछिन हामी चाहिँ माथि जान्छौँ, अनि त्यसपछि मेरो भ्लग चाहिँ मैले इन्ड गर्छु होला सायद होइन। बेलुका नि हुन थालेको छ, चार्ज पनि सिद्धिन थालेको छ, मसँग चार्जर पनि अप्सन छैन अब चाहिँ, किनभने मैले चार्जर नबोकेर आएको कारणले गर्दाखेरि होइन। त्यही हो है त।